सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ यो नयाँ भिडियोमा। आज म हाम्रो अफिसमा छु र अफिसमा पछाडिपट्टि म्याडम र सरले कम्प्युटरमा एकदमै व्यस्त हुनुहुन्छ। आज म चाहिँ एउटा भिडियो बनाउनेवाला छु। साँझको 4 बज्न लागेको छ। अब विद्यार्थीहरू चाहिँ घर जाने बेला हुँदैछ। घर पठाउँदाखेरि हामी विद्यार्थीहरूलाई चाहिँ कसरी लाइनबद्ध तरिकाले, कसरी व्यवस्थित तरिकाले दुर्घटनाबाट बचाउँदै कसरी विद्यार्थीहरूलाई घर पठाउँछौँ भन्ने बारेमा म तपाईँहरूलाई आज देखाउँदैछु यस भिडियोमा। र किन भन्दाखेरि हाम्रो विद्यालय चाहिँ अलिकति रोडको छेउमा छ नि त, 3वटा रोड छन् गेटमा। अब दुर्घटना हुने सम्भावना अत्यधिक हुन्छ, त्यसैले त्यो दुर्घटनाबाट बचाउँदै हामी विद्यार्थीहरूलाई सुरक्षित तौरले घरमा चाहिँ कसरी पुर्याउँछौँ भन्ने बारेमा आज म तपाईँहरूलाई देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। साथीहरू, भर्खरै हाम्रो विद्यालयमा अब साँझको 4 बजेको छ र विद्यार्थीहरू घर जाने बेला भएको छ। विद्यालयमा घर जाने घन्टी हो यो। विद्यालयको प्राङ्गणमा विद्यार्थीहरू बिस्तारै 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 आउँदैछन्। साथीहरू, हाम्रो विद्यालयको गेट चाहिँ एकदमै रोडको छेउमै छ अनि हामी चाहिँ दैनिक दुईजना शिक्षकहरू चाहिँ गेटमा विद्यार्थीहरूलाई सहजीकरणको लागि बसिरहेका हुन्छौँ। बिस्तारै विद्यार्थीहरू अब कक्षा कोठाबाट निस्केर खेल मैदानतिर जम्मा हुँदैछन् र खेल मैदानमा हामी विद्यार्थीलाई कसरी घर पठाउँछौँ भनेर तपाईँहरूलाई देखाउँदैछौँ है त। कृपया अवश्य पछिसम्म हेर्नु होला है भिडियो है। यतापट्टि सर पनि लाइन व्यवस्थापनको लागि लाइनमा पुगिसक्नुभयो चौरमा। लाइन व्यवस्थापनको लागि सर पनि चौरमा पुग्दै हुनुहुन्छ बिस्तारै सबैजना सर म्यामहरू। म्यामहरू विद्यार्थीलाई व्यवस्थित रूपमा घर पठाउनको लागि गेटमा तयार हुँदै हुनुहुन्छ, वार्मअप गराउँदै हुनुहुन्छ सरले। ल हेर्नुहोस् है त साथीहरू, हामी विद्यार्थीहरूलाई कसरी दुर्घटनाबाट बचाउँदै घर पठाउँछौँ भनेर हामी तपाईँहरूलाई आजको भिडियोमा देखाउँदैछौँ। हेर्नुहोस्, लाइनमा कक्षा 1बाट हामी यसरी लाइनबद्ध तरिकाले विद्यार्थीहरूलाई घर पठाउनको लागि सहयोग गर्छौँ, सहजीकरण गर्छौँ। कृपया तपाईँलाई यो भिडियो मन परिरहेको छ भने एक लाइक त अवश्य पनि दिनुहोला है त। हेर्नुहोस् त, हाम्रा विद्यार्थीहरू कसरी लाइनबद्ध तरिकाले घर फर्किँदैछन्। हेर्नुहोस्, अब चाहिँ हामी दुई लाइन तरिकाले हामी घर पठाउँछौँ यसरी। कति रमाइलो छ हाम्रो स्कुलको वातावरण, सायद तपाईँहरूकोमा पनि यस्तै छ होला भन्ने आशा लिएको छु। हेर्नुहोस्, हामी कति रमाइलो तरिकाले विद्यार्थीहरूलाई घर पठाउँदैछौँ। यसरी हामी साँझ बिहान नखट्ने हो भने त साथीहरू हाम्रो हेर्नुहोस् त, गेट बाहिर ठिक गेटबाट निस्किन बित्तिकै सडक, दिनमा सयौँ गाडीहरू आवात जावत गर्छन्, विद्यार्थीहरू दुर्घटना पर्ने सम्भावना हुन्छ नि त। त्यसैले गर्दाखेरि हामी चाहिँ यसरी मजाले विद्यार्थीहरूलाई हेर्नुहोस् कसरी रमाउँदै घर जाँदैछन् विद्यार्थीहरू। अनि यतापट्टि लाइन मिलाउँदै हुनुहुन्छ, पालो कुरिराख्नु भएको छ। लाइन मिलाउनुको लागि सर म्यामहरू एकदमै बिचबिचमा पसिरहनु भएको छ। यतापट्टि प्रेम सर लाइन मिलाउँदै हुनुहुन्छ। धन्यवाद छ सबैजना सर म्यामहरूलाई यसरी खट्नु भएकोमा। हेर्नुहोस् हाम्रो विद्यालयको रमाइलो वातावरण हेर्नुहोस्। पख पख पख।
छोरी फेरि हेर्नुहोस् त, गीत बजेको सुनेर कसरी नाच्दैछिन्। यिनलाई पनि घर जाने एकदमै हतार छ। अरू घर गएको देखेर गीत बजाउँदै नाच्दै नाच्दैछिन् मेरो छोरी आत्तिएर। आहा, हाम्रो श्री यमुनानन्द नमुना माध्यमिक विद्यालय सेरिगाउँ रुकुमको यो रहर लाग्दो वातावरण देखेर पक्कै पनि तपाईँहरूलाई एक लाइक त दिउँ दिउँ जस्तो लाग्छ है। हेर्नुहोस्, यसरी सबैजना विद्यार्थीहरूलाई व्यवस्थित तरिकाले घर पठाइसकेपछि हामी अन्तिममा शिक्षकहरू बाहिरिन्छौँ। हेर्नुहोस् त कति राम्रो आकृति बनाइरहेका छन् विद्यार्थीहरूले। हेर्नुहोस्, यो विद्यार्थी, शिक्षक, अभिभावक, व्यवस्थापन समिति सबैजनाको अथाह मेहनत र परिश्रमको फल हो है यो। हेर्नुहोस्, यी विद्यार्थीहरू कसरी लाइनबद्ध तरिकाले पङ्क्तिमा उभिएका छन्। यो यसरी पङ्क्तिबद्ध लाइनमा उभिएका छन्, कति अनुशासित तरिकाले हाम्रा विद्यार्थीहरू। धन्यवाद छ सबैजनालाई। स्कुलमा आज दिनभरि भएका गतिविधिहरूको बारेमा एकछिन सरहरू अनौपचारिक रूपमा छलफल गर्दै हुनुहुन्छ। यहाँनिर उभिएर सहायक सरले केही कुरा भन्दै हुनुहुन्छ। साथीहरू, सबैजना विद्यार्थीहरूलाई घर पठाएर हामी पनि आफू घरतिर लागिसक्यौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने एक लाइक, सेयर, सब्सक्राइब र कमेन्ट चाहिँ गरिदिनु होला है त। Thank you Kalpana madam.
Okay.
Thank you Ganga madam.